हेलो दर्शक नमस्ते, के छ हजुर सबैजना सन्चै आरामै। म आज फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु। यहाँहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ होला भन्दै म चाहिँ अब लागेँ नयाँ ठाउँतिर। यहाँहरूले आज लुक्स देखेर केही गेस पनि गरिसक्नु भएको होला। म चाहिँ आज रुद्राक्षको माला लागेर कसम केही खाएको छैन। आज चाहिँ म दुबईको हिन्दू मन्दिर जाबेल अली भन्ने ठाउँमा म जाँदैछु। अस्ति बर्थडे थियो, आज चाहिँ अनि विशेष एउटा कार्यक्रम भन्दा पनि अब मेरो म्याडमले चाहिँ आज केक काट्ने भनेको हुनाले अनि आज मन्दिर पनि जाने भनेर अनि त्यसरी नुहाइधुवाइ गरेर हातमुख धोएर म चाहिँ लागेँ जाबेल अली हिन्दू मन्दिर दुबईमा। के कस्तो रहनेछ बिचबिचमा यहाँहरूलाई जानकारी गराउनेछु। पहिला यहाँबाट म दुबईको अग्लो टावरनिर जान्छु, त्यहाँ बुढीलाई भेट्छु, बुढी त्यहीँ बसिरहेछ। अनि त्यसपछि म चाहिँ त्यहाँबाट तिनीहरूलाई लिएर साथीहरूसित जान्छु। अबसम्म प्रतीक्षा गर्नु। बस ढिला भएर साथीहरू तनाव भयो नि यार, म पर्खेर बसिरहेको कराइरह होला। मेट्रो स्टेसनमा आएँ, यहाँ मेट्रो चल्छ, जहाँ जानुपर्ने छ डाइरेक्ट बस चाहिँ छैन। अब चाहिँ म मेट्रोमा चढेर तिनीहरू घरसम्म पुग्छु। फोन त गरेको छैन अहिलेसम्म, फोन गर्ने कि होइन, घरसम्म पक्कै गएको कहाँ आइसक्यो। अब मेट्रो स्टेसनमा आएँ, चाहिँ मेट्रो स्टेसन हो है त। साह्रै गाह्रो हुने यार, मोटो मान्छे दौडी दौडी आउँदाखेरि अब भयो कि अब माथि रेल आएको भए त सजिलो हुन्थ्यो, छुट्यो भने झन् तनाव हुन्छ फेरि। छुटोस् आइदियोस् बरु। मिनट छ टाइमिङ आएको छ कि छैन थाहा छैन, टाइमिङ हेर्छु। अहिलेसम्म त 1 मिनट ठ्याक्कै ल आउने बेला भइसक्नु भएको छ, ठ्याक्क टाइममा पुगेछ। आउँदैछ रेल, रेलमा चढेर धेरै स्टेसन त छैन,
Your attention, please.
आए जस्तो छ, आए जस्तो छ,
The train to 2020 will arrive at platform 2.
आए जस्तो छ। यो हाम्रो मेट्रो स्टेसन हो। आयो आयो सर आयो।
Nasaan ka na? Nasa likod ka lang.
Loy, intawon si Loy kay kanang Ingnan kay nako siya, asa ka kita suon mo may ngana sa imo ha, tapos mo nandita ka pa.
दुबईको बुर्ज अल अरब 7 स्टार होटल। त्यसमा गएर एक प्लेट ढेँडो र कुखुरा मासु खाएको 2500 दिरहम, नेपाली 1 लाख।
هي
मन्दिर जान आउँदा पहिलोचोटि उत्रेको गलत स्टेसनमा उत्रिएछ। फेरि यहाँबाट अर्को स्टेसनमा चढेर अर्कोमा गएर यहाँनिर उत्रेर त्यसपछि वहाँबाट बस पक्रेर बल्ल लोकेसन थाहा भएको पनि थाहा आएन। बुद्धिचोटि गएको होइन तिमीहरू? ल अब हामी चाहिँ कहाँबाट कहाँ भन्ने थाहा हुन्छ है त। यहाँबाट अब अर्को स्टेसन उत्रिन्छ। त्यसपछि जाबेल अली मन्दिर त आइयो, तर भित्र चाहिँ भिडियो सुटहरू फोटोसोटो खिच्न केही नमिल्दो रहेछ। म चाहिँ त्यही भएर बाहिरबाट भए पनि जाबेल अली यहाँ चाहिँ कस्तो छ भने चर्च पनि छ, मन्दिर पनि छ, गुरुद्वारा पनि छ, मस्जिद पनि छ, सबै चिज छ यहाँ चाहिँ। यो ठाउँमा पहिला चाहिँ थिएन। म 5-6 वर्ष अगाडि आउँदा चाहिँ यहाँ गुरुद्वारा थियो, गुरुद्वारामा चाहिँ म आएको थिएँ। त्यसपछि धेरै वर्षमा आइयो, आउँदाखेरि रमाइलो भयो, सबै देखियो हो। 6 वर्ष अगाडि आउँदाखेरि मन्दिर बनाएको थियो, 6 वर्ष पछाडि आएँ म यहाँ चाहिँ। अहिले चाहिँ अब गुरुद्वारामा जान्छु म चाहिँ। गुरुद्वारामा त एकचोटि गएको थिएँ, उता अगाडिबाट हो, यताबाट होइन। त्यो आइडियामा गुरुद्वारा पनि छिरौँ भने सबैले। गुरुद्वारा चाहिँ म पहिला चाहिँ छिरिसकेको थिएँ गुरुद्वारामा, त्यहाँ छिर्ने उ चाहिँ थिएन। त्यसपछि एकदम एकदम ठिक छ, जाऊँ।
ठिक छ,
अनि त्यसपछि ठिकै छ है।
अलिअलि त हुन्छ नि। यो चाहिँ गुरुद्वारा हो, पन्जाबीहरूको गुरुद्वारा हो। हामी चाहिँ ओ हो नि, हिरासित सँगै पढेको
हिरासित पो
होइन, हिरा गाडी चलाउने हिरा त
हिराहरूले हाम्रा प्याजन त अगाडि पढेको थियो हिराहरूले।
हिरा।
उनीहरूसित हाम्रा नारायणसित हो कि हिराले पढेको न।
ए नारायण भन्नाले
नारायण दाइ के खरखरे नारायण भन्ने।
ए अँ खरखरे नारायण। मैले पढेको फेरि उसित हो, फेरि कार्कीबाट बिहा नि नारायण हो, त्योसित नारायण म हामीले सँगै पढेको, बहिनीहरूसित पढेको साथीहरू हुनुहुँदो रहेछ।
आँखामा तातो।
त्यही भएर अब यहाँबाट चाहिँ हामी गुरुद्वाराभित्र छिर्छौँ। भित्र यहाँ पनि पाइँदैन फोटोसुट, भिडियो गर्न पाइँदैन है।
ਬੇਅੰਤ ਸੇਵਾਵਾਂ ਤਨ ਮਨ ਧਨ ਕਰ ਸਭ ਰਹਿਮਤ ਕਰਨ। ਆਪ ਸੰਗਤਾਂ ਪਰਿਵਾਰਾਂ ਦੀਆਂ ਹਾਜ਼ਰੀਆਂ, ਸੇਵਾਵਾਂ, ਤਿਲ ਫੁੱਲ ਭੇਟਾਵਾਂ ਸਭ।
जन्मदिनको उपलक्ष्यमा मन्दिर दर्शन पनि गरियो, गुरुद्वारा दर्शन पनि गरियो साथीहरू। अब चाहिँ लागि यहाँबाट हामी फेरि रिटर्न ब्याक, जताबाट आएको उतै है त। फेरि 6 वर्षपछि यो ठाउँमा आउँदाखेरि, पहिला त थिएन यिनी बिल्ला सिल्ला यिनी केही बनाएको थिएन यहाँ त, जङ्गल थियो।
जङ्गल थियो होला।
हामी बसमा आएको, हामी जहाँ बस्थ्यौँ त्यहाँबाट फ्रीमा ल्याउँथ्यो बसले, बस जाने आउने गर्छ। अहिले 6 वर्षपछि आउँदा धेरै चिज चेन्ज भइसकेको छ। यी बिल्लाहरू बनाएको थिएन, अझै पनि बन्दै रहेछन् भन्दै बाबुलाबी भिलेज
बस्तीमा चाहिँ बसेर हुन्छ कि
यस्तै बिल्लामा काम गर्नु हुन्थ्यो, बाहिर एउटा गेटमा रुम होस्,
भिलेज
त्यहाँ ननिस्क ननिस्क हुन्छ।
साथीहरू पनि साथीहरूलाई पनि लिएर जान पाइयोस्। हुन्छ।
म चाहिँ
मन्दिरबाट त आइयो साथीहरू। ए ऊबाट हो कि म गएको कि? अँ यो चाहिँ हामी इभन बतुता मल आइयो। अहिले चाहिँ मन्दिर गएर अब हामी चाहिँ मेट्रो चढेर उही नै त इमिरेट्स मल, मेट्रो चढेर इमिरेट्स मल। यहाँबाट अबुधाबी जान्छ कि बस?
हामी आउँदा त्यही छ अरे
म पनि गएको कि यहाँबाट। अनि त्यसपछि मेट्रो चढेर इमिरेट्स मल। ए पहिला 25 लाख, अहिले 30 लाख छ अरे के। ए अनि त्यसपछि
चाउमिन खाएर
यो चाहिँ मलभित्रको दृश्य हो। हामी चाहिँ मलभित्र छिरियो अहिले चाहिँ। दुबईको इमिरेट्स मल सेकेन्ड सबभन्दा ठुलो। घुम्दै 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 यहाँ चाहिँ होटल रहेछ, होटलमा खाना पनि पाइन्छ हामीहरू होइन। ब्याकग्राउन्ड गीत बज्यो भने फेरि यहाँ फेरि भनिन्छ। ल म यहाँ चाहिँ अहिले 1 वर्ष 1.5 वर्षपछि यो मलमा आएँ, 1.5 वर्षपछिको अन्तरालमा। केएफसी खाने भन्ने प्लान छ, कहाँ गएर खाने त्यो चाहिँ थाहा छैन होइन। चट्ट लाएर पछाडि छन्। त्यसपछि पछि पछि के प्लान गरेका छन् त्यो चाहिँ मलाई थाहा छैन। केबिन होइन भन्छन् सोद्धाखेरि। ठिकै छ। यहाँ चाहिँ टिभी, यो चाहिँ टिभीहरूको हो, देख्न सक्नुहुन्छ। यो चाहिँ मल, दुबई मलभन्दा केही यतापट्टि पर्छ, 3वटा स्टेसनभन्दा यतापट्टि पर्छ। मल अफ इमिरेट्स भन्छ यसलाई चाहिँ होइन। हामी चाहिँ 15 प्रोको कभर हेरेको रहेनछ, गोल्डनमा हेरेको। सेलेरीले त पुग्दैन किन्नलाई। कता जाने हो? कस्तो जता गएन त फेरि। त्यसपछि रहेनछ धन्न, बचियो।
ओहो हो हो हो, ल हेरौँ। उही सर्लक्क मल अफ इमिरेट्स घुमेर केही चिजहरू के कहाँ के खान्छौ, के खान्छौ भन न। जे खान्छौ भन खुवाउँछु। तिमीहरूले खानु पऱ्यो क्या, म आफूलाई बेचेर पनि खुवाउँछु क्या तिमीहरूलाई। के कसो साथीहरू? ल ल ल, स्पेसल भेराइटी खान्छौ? हस् हिँडाउ, बुर्ज अल अरबमा हिँडाउ नि त, 7 स्टारमा। आजै त हो जिन्दगी, आजै त हो जिन्दगी, के छ र? कहाँ लाने हुन् खै, के खाने हुन्? पछि पछि हिँडेको छु म चाहिँ। अब के अरे यिनीहरू खुवाउने मान्छे, म चाहिँ आयोजक। यिनीहरू चाहिँ अब चेलीबेटी परे, म चाहिँ आयोजक परेँ होइन। तिजको दर खाने यिनीहरूले। ए तिजको दहर खानी भरिलै, तिजको दहर खानी भरिलै, तिजको दहर खानी भरिलै। यिनीहरूले आज तिजको दहर खाने हुन् अरे, त्यो पनि दुबईको भिआइपी ठाउँमा, इमिरेट्स मल, मल अफ इमिरेट्समा यिनीहरूले खाने हुन् अरे। अब यो चाहिँ क्यारीफोर हो। क्यारीफोरमा हामी चाहिँ यहाँबाट भित्र छिर्छौँ। क्यारीफोरभित्र छिर्ने हो। ए ल, यहाँबाट चाहिँ अब हामी भित्र छिर्छौँ। भित्र भिडियो बनाउन पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन होइन। तबसम्म चाहिँ म वेट गर्छु। जताबाट जाँदा पनि हुन्छ होला नि, कतै झोला राख्नुपर्छ, सेक्युरिटीहरू कता छ त्यता हेरेर। अब यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ। अब झोलाहरू राख्नुपर्छ होला, झोला चाहिँ राख्नु पऱ्यो। के कस्तो छ व्यवस्था हेर्नु पऱ्यो। Mall of Emirates, Mall of Emirates यताबाट होला क्या, यतातिर यतातिर। दुबईको महल आयो भरिलो। आज तैँले दर के खाने होस्?
के खुवाउनु हो बर्थडे?
सोध्नुपर्छ झोला कहाँ राख्ने के हो भनेर। जहाँसम्म मलाई लाग्छ झोला कहाँ राख्ने सोध्नुपर्छ। मलाई त यति बोर लाग्यो भित्र। उनीहरू आफ्नो तालमा, म आफ्नो तालमा, कता जाने के गर्ने, उनीहरूको पछि पछि हिँड्नु भने मलाई फेरि झारै झार लाग्छ। त्यही भएर साथीहरू म चाहिँ बाहिर निक्लेँ। अब उनीहरू भित्र छन्, खोज्ने होला नि अहिले चाहिँ, कता कता खोज्ने पनि थाहा छैन। म चाहिँ क्यारीफोरबाट बाहिर निक्लेँ, त्यही भएर बाहिर बसिरहेको छु। ए क्यारीफोरको हालत यस्तो छ। क्यारीफोरमा भिड कति छ, यति भिड छ, यति भिड छ, ल हेर्नुहोस् क्या दामी छ यहाँको सिनेरी चाहिँ। सिनेरी हेर्नु मलाई साह्रै मन लाग्यो। त्यस्तो हो, अब गफ गर्ने मान्छे सबैजना भयो ओऱ्यो, तर केही केही चिजहरू किन्नु पऱ्यो भने चाहिँ यति महँगो रहेछ, यति महँगो रहेछ। मैले चाहिँ किनिनँ। क्यारीफोर यस्तै हो साथीहरू, सबैजनाले हेर्नु होला, घुम्नु होला होइन। दुबईको इमिरेट्स, मल अफ इमिरेट्स भन्छ यसलाई चाहिँ, आएर घुम्न सक्नुहुन्छ सबैजना। लोकेसन चाहिँ एकदम सजिलो छ, मेट्रो आउँछ, मल अफ इमिरेट्स भनेपछि जसले पनि बताइदिन्छ, हेर्न सक्नुहुन्छ, घुम्नु त बाँकी केही समयपछि। आज बर्थडे पार्टी केएफसी खाने अरे सबैले, बसिरहनु हो केएफसी खाने भएका हो। थुतुनो हेर कस्तो छ केएफसी खाने। म चाहिँ बिल केएफसीको यत्रो छ, केएफसीको बिल लिएर बसेको छु लाइनमा। लाइनमा बसेको छु म चाहिँ केएफसी लिन। केएफसी खान्छन् अरे। भिड चाहिँ क्या छ क्या फेरि, गएको भिड, बसेर खान मिल्छ।
केएफसी आयो आज बर्थडेको भाग केएफसी खाने रे यिनीहरूले सबैजनाले। म चाहिँ भिडियो बनाउँदै हिँडेको छु होइन। अब चाहिँ हामी अझ एउटा चिसो चाहियो अनि पानी चाहियो। पानी छैन यसमा, चिसो चाहिँ सानो छ आधा लिटरको चिसो चाहियो अनि पानी चाहियो। त्यसको लागि अब चाहिँ हामी कहाँ बसेर खाने त्यो लोकेसनमा गएर म चाहिँ भिडियो गर्छु। यतिले हुन्छ कि अरू खाने हो? ए ल बधाई छ, ल बधाई छ, हो ल बधाई छ, ल ल ल ठिक छ। अब चाहिँ हामी एउटा पानी किन्छौँ, पानी छैन। त्यसपछि अनि के अरे एउटा चिसो किन्छौँ। I need one cold drink and one water bottle, okay? And I will come back. पानी पनि किनियो, चिसो पनि किनियो होइन। अब तिनी केएफसी खाने टोली बसेछन् पारी, उनीहरूलाई खुवाउनु पऱ्यो। अब यतिले पुगेन भन्ने हुन् कि थाहा छैन। पानी त अझ दुइटा हालेको छु, चिसोले पनि पुग्छ होला। पानी सानो दुइटा हालेको छु, पुग्छ होला। अब म चाहिँ यहाँ सिग्नल क्रस गर्छु। सिग्नल क्रस मान्छे सिग्नल उता भएको छैन, त्यही पनि यसैबाट जान्छु। यताको चाहिँ भइसक्यो रहेछ। म चाहिँ अब सिग्नल क्रस गरेर हिँडेँ। यहाँ कहाँ बसेको थाहा छैन, उहाँ बसेको भूत बङ्गला बसे चाहिँ पानी र उता चाहिँ भूत बङ्गला बसे चाहिँ बसेका छन्। भूत बसे चाहिँ बसेका छन्। अब कहाँ गएर खाने हो थाहा छैन। अब खाँदाखेरिको भिडियो आउँछ है साथीहरू। भूत बसे बसेका छन्। ल यो लोकेसनमा आएर खाने त यो लोकेसन लगाउने कस्तो छ दामी। ओहो घाम। एमाले उहाँबाट टल्किरहेछन् हो। काङ्ग्रेस एमाले पोलिरहन्, काङ्ग्रेसको छारीमा बसेर खाने अरे। यता ल्याएर यो को हामी यो लोकेसनमा छौँ, इम्रेस्ट मल। घाम छ है, त्यो ठाउँमा बस्नु मन छ मलाई। ऊ पर गयो नि त छ, तर
तपाईँ अघि हिँड्नु त्यसै गएर
त्यो ठाउँमा त नबसौँ न हो। कस्तो कस्तो ठाउँ हो त जिन्दगीको गोरेटोमा, यस्तो ठाउँ त नहेर यार। ठाउँ त जति पनि छ यार।
है,
ब्याक क्यामेराको 50 मेगा पिक्चर छ नि त, ब्याक क्यामेरामा राम्रो आउँछ नि त, त्यही भएर हो। हामी त हौ नि कता जाने हौ? तिम्रो र मेरो भन्ने यो गन्तव्यमा आइयो साथी हो। हामी चाहिँ अहिले छौँ इमिरेट्स मलको बाहिरपट्टि पार्कमा। यहाँ पनि पार्क छ, पार्कमा बस्छौँ टक्क लागेर केक काट्ने अरे। यहीँ बस्ने? ए ल बधाई छ, ल बधाई छ, ल बधाई छ, ल बधाई छ, बस। ल साथी हो, मेरो बर्थडे
आफूजना
बर्थडे गएको 4 दिन भइसक्यो, बल्ल आज केक काट्ने भन्छन्।
छुट्टी आज।
छुट्टीको दिन। नाम खै? नाम पनि हस्बेन्ड अरे ल हेर है, बुढीको पोइ। यो बुढीको पोइ म,
आफ्नो नि निकाल्नु कि मैले खिचिदिन्छु ल्याउनु त।
यो बुढीको पोइ म।
ल मदन गाउँ हरि वचन
ए ल बुढी, कसको बर्थडे केक काट्दैछ है?
Happy birthday to you.
कसको हो भन्न?
तपाईँको
हो र, म को त?
तपाईँ अर्जुनको बाबा,
पोइ भन्न, मेरो पोइ भन्न।
अर्जुनको बाबा।
त्यो त यता त काटा हो न त्यसैले।
यिनी दुईटी ढिकुराका नानीहरू हुन्,
यो कुरा
ढिकुरा भटारिया छोरीहरू हुन् यिनीहरू।
भटारेकी बुहारी छोरी, छोरी त पारेकी।
म
यो निस्किन्छ गर कहाँ हो?
यो भटारे ढिकुरा हाम्रा पुजेरी बाकी छोरी
यो पनि खाइदिन्छु।
पुजेरी बाकी नातिनी,
अन्त ठुला पोखराको तपाईँहरू होइन कि हाम्रो दाजुभाइ ठुला पोखराको मरेको
पुजेरी बाकी नातिनी।
म त चिदी पानीको हो।
चिदी पानी भन्ने कहाँ हो? ए यो चाहिँ चिदी पानी, यो चाहिँ चिदी पानी। म चाहिँ ठुला पोखरा।
सिटी पानी।
यसको नाम मैले चिदी पानी राखिदिएको के।
Birthday to you. Happy birthday to you. Happy birthday to you.
अहिले त ऊ हो, भिडियो हो भाइ।
ल ल भिडियो
Happy birthday to you.
हेर्नु गाइस, यिनीहरूले चाहिँ गिफ्ट दिए केएफसी, मैले चाहिँ केही पनि दिइनँ। ल पम्फा, के पम्फा यो केएफसी कति पिस छ त नि?
हजुर। 12।
ए त्यत्रो गिफ्ट दिएको तिमीले?
अरे दिन परेको थियो, थोरै त हामी दिँदै दिन्नौँ नि, हाम्रो हातै ठुलो भयो।
हेर्नु न, हेर्नु यी भुटुक पनि छ। हामीले नेपालमा चाहिँ अब यो होला ऊ
यो किम्मु पनि छ, किम्मु।
चाइनिज के म
गरेर खान्थ्यौँ, के अरे यत्तिकै फ्रीमा पाएको पनि
यो त
छोडेर
छोडेर हिँड्थ्यौँ।
पोखिन्छ, पोखिन्छ।
सिन्दुर हो
अहिले चाहिँ यहाँ यी फ्रीमा किनेर खाएको। पम्फा धेरै केक नखाऊ है, हामीलाई पुग्दैन। पम्फा सबै नखाऊ है, हामीलाई पुग्दैन। यति थोर कति खान्छौ?
खान्छु नि एउटा केक त पुरै।
त्यही त केक किन्नु
हेर्नु यिनी चाहिँ केक बाँदर हुन्, त्यही भएर केक खाए जस्तै छ शरीर।
बुढियाले भुला।
यिनलाई फेरि खालि फोटा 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 भूत चलेर फोटाको। यता फेरि के चलेछ
यता यता केही चलेको छैन, म त चाल्नु
यता त बुढीको कसरी ट्यारमा राख्नु
होइन।
हेर्नु, मैले चाहिँ यत्रो एक झोला कसैले दिएछु, के हो भन्ने कुरो अहिले आउन्न, यो पार्ट टूमा आउँछ। पार्ट टू चाहिँ अझै आउन्न।
ल केक राख, राखेर
ल ह्याप्पी बर्थडे टु you.
ल केक पनि काटियो, बर्थडे चाहिँ अस्ति गयो, आज चाहिँ केक काटियो।
दुइटा
ओ केक केएफसी पार्टी। ल साथी हो,
अरू प्लेट फेरि दुईटा
यहाँ बस्ने होला कि बच्चा।
अब अहिले त केएफसी पनि खोला हो,
दुईटा मात्रै कम त सिङ्गडा पनि होला।
एउटा त्यसैमा भइहाल्छ नि, प्लेट किन चाहियो होइन? ल अब हामी खाँदै गर्छौँ है। अब केएफसी खाने बेलामा आउँछ, अहिले चाहिँ केक खान लागेको।
आज बर्थडे पार्टी पनि खाइयो,
के खाइस्?
केएफसी केक।
खै ल
मलाई त धेरै
छ है अगाडि त्यत्रो 6वटा पिस खाइसक्यो, अझ दुईवटा तिनवटा पिस रहेछन्। यता यी
म त खाएको खाइछु।
मेरा भागा दुईवटा खाने, यहाँ अझै छ, यहाँ ए अझै छ यहाँ।
आफूलाई दुईवटा राखेर हामीलाई
एउटा बाल्टी त कहाँ पुऱ्यायो पुऱ्यायो, दुई बाल्टी किनेर ल्याएको। खाएर भइयो। ल खाऊ खाऊ।
यो लास्ट भाग।
ए ल ल ल
अब यसपछि उषाको बर्थडे आउँछ, त्यही तिम्रो।
ल।
मेरो पछि तिम्रो आउँदैछ।
यो दुबईको नाइट सिन दामी छ है। ल हेर्नुहोस्, झकास दुबईको रात्रिकालीन सिन हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अहिले बिजनेस बे भनेको के अरे बुर्ज खलिफाको एउटा स्टेसन यतापट्टिको सिन हो यो चाहिँ। टावरहरूलाई नि कत्रो कत्रो छ। ल साथी हो, आज पनि यहाँसम्म आइयो, सबैजनासित बिछोडियो, साथीहरूसित बिछोडियो, सबै आफ्नो जबतिर गए। म पनि अब आफ्नो गन्तव्यतिर अब भनौँ सुत्ने कोठातिर लागेँ म पनि। अब यहाँबाट बिदा हुन्छु। अब सबैजनालाई छोडेँ, म पनि अब छुट्टिँदै मेट्रो स्टेसनबाट बसमा चढ्छु, बसबाट त्यसपछि म चाहिँ अब मेरो गन्तव्य सतुवातिर लागेँ भन्दै यो भिडियोलाई आजको भिडियो के कस्तो रह्यो जानकारी गराउनु होला भन्दै म चाहिँ अहिले यो रमाइलो ठाउँबाट बिदाबारी भएँ भन्दै हजुरहरूलाई मस्त जय नेपाल, शुभरात्रि, शुभरात्रि भन्दै बाई बाई गर्न चाहेँ। म जगल्टे, जगल्टा नभए नि टोपी गाउँको मान्छे। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, माया गरिदिनु होला सबैजनाले भन्दै अहिलेलाई यो भिडियोबाट म बिदा भएँ। हस् त, जय नेपाल, जय गोर्खा भन्दै जय।